नमस्कार। सोच समानताको, सपना सशक्तिकरणको, सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्छिन छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। दर्शकबिन, यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानालन र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। यो कार्यक्रममा विशेष गरी हामी छोरीको सवालमा संवाद, छलफल र अन्तर्क्रिया गर्दै आएका छौँ। आज भने हामी अलि भिन्न र नयाँ विषयवस्तुमा छलफल र संवाद गर्दैछौँ। फिल्म अर्थात् डिरेक्सन, फिल्म मेकिङ भन्दा तपाईँ हामीलाई के कुराको अनुभूति हुन्छ? विशेष गरी यो लाइनको कुरा गर्दै गर्दा यहाँनिर छोरा वा छोरीको सहभागिताको कुरा गऱ्यौँ भने विशेष गरी अलि जटिल क्यामेरा अर्थात् डिरेक्सनको काममा छोराहरूको सङ्ख्या अलि बढी देखिन्छ। अनि जब पर्दा अगाडि चाहिँ इन्टरटेनमेन्टको माध्यम अर्थात् रमाइलो गर्ने ठाउँ, अलिकति सहज कामहरूमा चाहिँ विशेष गरी छोरीहरूको सहभागितालाई बढी गराउने प्रचलन गरिआएको देखिन्छ। यसै अवस्थामा विशेष गरी छोरीले नै जब फिल्म मेकिङ गर्न, डिरेक्सन गर्न र विभिन्न किसिमका वृत्तचित्र निर्माण गर्न छोरी म पनि सक्छु भनेर आत्मविश्वास गरेर लामो समयदेखि नै जब फिल्म मेकिङमा एकजना छोरी लाग्नुहुन्छ र उहाँ एउटा असल डिरेक्टर र फिल्म मेकर्स बन्ने सपना देखेर आफ्ना कार्यक्रमहरू, आफ्ना कथाहरू, आफ्ना लेखनहरूलाई त्यो विधातिर लैजाने प्रयास र प्रयत्न गर्नुहुन्छ। उनै छोरी आज हाम्रो स्टुडियोमा अतिथिको निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ बर्खा मुखिया, अर्थात् हामी सामाजिक सञ्जालमा उहाँलाई बायोनी भनेर पनि चिन्ने गर्छौँ। बर्खाजी, हाम्रो कार्यक्रम सक्छिन छोरीमा तपाईँलाई स्वागत छ।
Thank you, thank you.
तपाईँ विशेष गरी फिल्म मेकिङ अनि डिरेक्सन यो फिल्डमा आफ्नो करियर बनाउन सक्छु अथवा यसमा बनाउन सकिन्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँको?
मैले चाहिँ त्यसरी कहिले पनि भनौँ न त्यो म यसमा करियर बनाउँछु भनेर चाहिँ सोचिनँ। तर अब त्यो आफै हुँदै गयो कि त्यो कसरी भनेर अब तपाईँलाई मैले वर्ड्समा एक्सप्लेन त गर्न अलिक अप्ठ्यारै हुन्छ होला। बट then मेरो इन्ट्रेस्टहरू मेरो भित्रभित्र त्यस्तै रहेछ र म त्यस्तै त्यस्तै वेमा लाग्दै गएँ।
होइन, हुन्छ नि त, एउटा कुनै बिन्दु जहाँबाट यहाँबाट इन्ट्री गर्ने पोइन्ट त भेट्नुभयो होला नि त, होइन? कहाँबाट इन्ट्री गर्नुभयो?
एन्ट्री भन्दाखेरि चाहिँ अब प्रोफेसनली भन्नुभएको? प्रोफेसनली चाहिँ I think म फज फ्याक्ट्री प्रोडक्सन्स भन्ने हाम्रो एउटा मिडिया प्रडक्सन कम्पनी छ। सो त्यहाँनिर नै म as a production manager start गरेको मैले त्यहाँ। अनि सो म त्यहाँ जोइन गर्दाखेरि नै मैले चाहिँ त्यहाँ दाईहरूलाई चाहिँ होइन, I want to explore different things, not just production manager, production side मात्रै भन्दा पनि भनेर। अनि जस उहाँहरूले पनि मलाई स्पेस दिनुभयो and then I could grow into यतिको भनौँ न whatever I am today.
Okay, जस रमाइलो गर्दा गर्दै भन्न मिल्छ?
अँ, एकदमै रमाइलो गर्दै।
के मोबाइलबाट गर्नुहुन्थ्यो कि अथवा आफै घरमा अभ्यास गर्नुहुन्थ्यो कि कस्तो के थियो?
अभ्यास चाहिँ मेरो सबै फिल्डमै भनौँ भयो। फिल्डमै अब भनौँ न मैले धेरै प्रडक्सन म्यानेजरदेखि आर्टको कामदेखि सिनेमाटोग्राफी, एडिटिङ, सो सबै ठाउँमै बिस्तारै बिस्तारै सिक्दै सिक्दै गर्दै गर्दै गयो।
मैले तपाईँलाई अझै सोध्न खोजेको चाहिँ त्यो तपाईँले यो फिल्डको इन्ट्रेस्टको विषय चाहिँ कसरी सुरुवात भयो भन्दा कसैले गरेको देख्नुभयो अथवा अरूलाई हुन्छ नि घरमा कुनै फिल्म हेर्दा हेर्दै अब यो चाहिँ मैले पनि गर्नुपर्छ भन्ने फिल्म, अरू लाइक पढ्दा पढ्दै होइन मेरो यो फिल्डमा चाहिँ एकजना शिक्षकले भनेको कुरा सुनेर हुनसक्छ, केही बिगिनिङ पोइन्ट चाहिँ केही हुनसक्छ नि होइन?
भन्नाले अब जस्तो मेरो लागि फिल्म मेकिङ चाहिँ I think एउटा रिलिज, एउटा एक्सप्रेसन हो जस्तो लाग्छ कि। भन्नाले अब म सानो हुँदाखेरि चाहिँ मैले जे देख्थेँ, जे फिल गर्थेँ हुन्छ नि, what ever मेरो आफ्नो इमोसन होस् या मैले देखेको कुरा होस्, त्यसलाई चाहिँ मैले मान्छेलाई यसरी कम्युनिकेट गर्न चाहिँ सक्दिनँ थिएँ कि। सो मैले चाहिँ थ्रु पोम्स गर्थेँ, एकदम लेख्थेँ कविताहरू हुन्छ नि, अनि त्यहाँबाट गर्दै जान्थेँ। अनि बिस्तारो हुर्किँदै जाँदाखेरि चाहिँ त्यो माध्यम मात्रै नभएर हुन्छ नि, मलाई चाहिँ स्टोरी अझै खुलोस् जस्तो लागेको थियो। अनि हुँदा हुँदा नि ए फिल्ममा पनि त जान सक्दो रहेछ जस्तो लागेर।
ओके, भनेपछि तपाईँले आफ्ना प्रतिभाहरू चाहिँ एक्सप्लोर गर्ने ठाउँ चाहिँ यो ठाउँ बनाइदिनु भयो होइन?
हजुर हजुर हजुर।
Okay, good. अनि सँगसँगै जस्तै अझै विशेष गरी छोरीहरूको सवालमा अलिकति छलफल हामीले देखेको तर नहुन सक्छ होइन, देखिने कुरा चाहिँ विशेष गरी छोरीहरू चाहिँ पर्दा अगाडि होइन अलि बढी नृत्यमा, अलिकति बढी डायलगमा, अलिकति बढी इन्टरटेनमेन्टमा बढी इङ्गेज भएको देखिन्छ कि। तर तपाईँ पर्दा पछाडिको हिरो भन्छौँ हुन चाहिँ हामीले होइन, त्यो पर्दा पछाडिको हिरो हिरोइन बन्न चाहिँ कसरी मन लाग्यो तपाईँलाई?
त्यो पर्दा अगाडि त मलाई कहिले त्यस्तो सोचै आएन, तर अब जस्तो मैले भनिहालेँ नि, मलाई चाहिँ एकदम एक्सप्रेस गर्न मन लाग्थ्यो। अनि यो अब स्टोरी टेलिङ पनि एउटा वे भनौँ न, पर्दा पनि एउटा वे हो भनेर थाहा पाएपछि चाहिँ त्यही नै इन्ट्रेस्ट लाग्यो रादर देन।
त्यही हो, अब तपाईँले एक्सप्लोर गर्न चाहनुहुन्छ तर अझ बढी त पर्दा अगाडि गएर अथवा तपाईँ फिल्म क्यामेरामा आएर गर्नुभएको भए त झन् बढी एक्सप्लोर हुन्थ्यो होला नि त होइन?
तर हजुर, त्यो चाहिँ अब डिफ्रेन्ट काइन्ड एक्सप्लोरेसन होला। मलाई चाहिँ कथा लेख्नेदेखि लिएर हुन्छ नि, त्यो सबै कुरा जुटाउनेदेखि लिएर त्यो होल प्रोसेस चाहिँ मलाई एकदम एउटा सानो एउटा पार्ट भन्दा पनि एज अ होल एकदमै हेर्न र काम गर्न मन लाग्छ है।
पछि आउनुहुन्छ पर्दा अगाडि?
आउँदिनँ होला।
किन त्यो मात्रै पटक्कै मुडै नभएको लाइक?
मैले जस एकचोटि चाहिँ गरेको छु पर्दा अगाडि भन्नाले, त्यो पनि अब हाम्रो एकजना इन्टरनेसनल फिल्म मेकर हुनुहुन्छ जोङसार खेन्से रिन्पोचे भन्ने, अनि उहाँले चाहिँ नेपालमा फिल्म बनाउँदै हुनुहुन्थ्यो। अनि त्यसमा एउटा Looking for a Lady with Fangs and Mustache भन्ने मुभी थियो। अनि त्यसमा चाहिँ मैले एउटा सानो रोल गरेको थिएँ, because म रिन्पोचेको एकदम ठुलो भनौँ न fan, him as a film maker, so त्यही भएर त्यसमा चाहिँ गरेको थिएँ।
ए भनेपछि उहाँले भनेको कुरा चाहिँ नकार्न सक्नु भएन।
त्यति हो। हजुर हजुर।
ओके, अब चाहिँ तपाईँ यही विशेष गरी फिल्म मेकिङमा पनि विशेष गरी प्रोडक्सनको पार्ट र डिरेक्सनको पार्टमा काम गर्ने लक्ष्य राख्नु भएको छ।
म कहिले गर्दिनँ। हजुर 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 हजुर।
ओके, सँगसँगै तपाईँले कस्ता किसिमका कथाहरू लेख्न चाहिँ बढी रुचाउनुहुन्छ?
त्यही अब जस्तो मलाई चाहिँ मैले अब जे लेखिरहेको छु र जति पनि हुन्छ नि फ्युचरमा लेख्छु, सायद त्यसले त्यो चाहिँ जहिले पनि मैले वरिपरि हाम्रो समाजसँग डिल गर्छ जस्तो लाग्छ क्या। अनि मेरो आफ्नो एथिकल भ्याल्युज अनि मेरो प्रिन्सिपल्स हरू नै देखिन्छ जस्तो लाग्छ कि त्यसमा चाहिँ। भन्नाले मैले संसार कसरी देख्छु। सो अब समाजसँग डिल गर्छ भन्नाले अब भनौँ न, अब हामीले जति पनि एलिमेन्ट्सहरू देख्छौँ नि समाजमा, जति पनि भइरहेछ, हाम्रो वरिपरि भइरहेछ, सो त्यो कुराहरू थाहा पाउँदाखेरि चाहिँ अब as an artist or not as an artist कस्तो नराम्रो लाग्छ नि त। अनि मैले त केही नै गर्न सक्दिनँ हुन्छ नि, यो जे चलिआइरहेछ, जे भइरहेछ, म केही गर्न सक्दिनँ जस्तो लागिरहेको छ जहिले पनि मलाई चाहिँ। तर I think through films चाहिँ मैले त्यो पार्टहरू अलिकति अलिकति भए पनि डिस्कसनमा लिएर आउने, अलिकति भए पनि लाइटमा ल्याउने काम गर्न सक्छु कि जस्तो लाग्छ।
जस्तै कस्ता कस्ता सब्जेक्टहरूलाई ल्याउने प्लान गर्नुभएको छ अथवा ल्याइराख्नु भएको छ?
हजुर, जस्तो म अहिले काम गरिराखेको चाहिँ एउटा डकुमेन्ट्री फिचरमा काम गरिरहेको छु। अनि मैले चाहिँ फिल्म साउथ एसियाबाट फेलोसिप पाएको थिएँ लास्ट इयर। सो त्यस अन्तर्गत चाहिँ म अहिले हाम्रो दलित कम्युनिटीमा महिलामाथि भइरहेको हिंसा मा चाहिँ काम गर्दैछु। सो अनि त्यसपछि मैले एउटा मेरो फिचर फिल्म फिक्सन पनि एउटा लेखिरहेको छु। त्यो पनि deals with a lot of issues around caste and women भनौँ न।
यिनै विषयवस्तु चाहिँ धेरै विषयवस्तुमा पनि तपाईँको नजरमा, तपाईँको आँखामा चाहिँ विशेष गरी यही वुमन्स होइन अलिकति बढी सामाजिक मूल्य मान्यताका विकृतिको विषयमा चाहिँ पढ्नुको कारण चाहिँ के होला तपाईँ?
खोइ अब त्यो नदेखिने गर्नै नमिल्ने रहेछ कि हुन्छ नि। अब तपाईँको वरिपरि भइरहेको हुन्छ जतिखेर पनि, you hear about it, you read about it, होइन।
अलि बढी सूचनाहरू तिनै विषयका आइरहेको हुन्छ होइन समाचारहरूमा पनि होइन, त्यसमा पनि अझै बढी तपाईँ एउटा सायद छोरी भएको हिसाबले आफ्नो पीडाको रूपमा पनि देख्नुहुन्छ होला त्यो चाहिँ।
हजुर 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 हजुर
कुनै एकजना महिलालाई हिंसा, दुर्व्यवहार, बलात्कारका घटना सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यो घटना मेरो हो भन्ने पनि फिल हुन्छ होला नि त तपाईँले निर्देशन गर्दै गर्दा होइन।
हजुर, त्यो एकदम एउटा ह्युमेन लेभलमा फिल चाहिँ भइ नै हाल्छ कि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ, चाहे त्यो वुमेनमाथि होस् या कुनै कम्युनिटीमाथि होस् होइन, त्यो चाहिँ त्यो ह्युमेन वेमा चाहिँ अलि छुइ नै हाल्दो रहेछ कि। अनि
त्यो त कहिलेकाहीँ जस्तो फिक्सन होस् या कुनै त्यस्तो रियालिटी बेसमा होस् होइन, त्यस्ता फिल्म बनाउँदाखेरि चाहिँ तपाईँलाई त्यो डिरेक्सन गर्दा, यस्ता इस्युहरूमा डिरेक्सन गर्दै गर्दा कस्तो फिल हुन्छ?
हजुर, त्यो सुट गर्दाखेरि चाहिँ ठ्याक्क सुट नै गरिराखेको बेलामा चाहिँ त्यो कस्तो एउटा मेडिटेटिभ प्रोसेस हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ। अनि त्यो एकछिनको लागि त्यो आउटसाइड वर्ल्डसँग डिस्कनेक्ट हुन्छ कि, अनि त्यसलाई हामी भनौँ न क्रिएट गरिरहेको हुन्छ नि त, हामीले बनाइरहेको हुन्छ नि त।
यस प्रडक्ट।
सो त्यसलाई त्यो बाहेक अर्को भावनामा चाहिँ त्यतिखेर चाहिँ हेरिँदैन कि जस्तो लाग्छ मलाई।
ओके, भनेको मोरओभर त्यति बेला चाहिँ यसलाई कसरी क्वालिटी रूपमा इम्प्याक्टफुल बनाउन सकिन्छ भन्ने कुरामै तपाईँको डेडिकेसन भइरहेको हुन्छ।
हजुर।
सँगसँगै छोरी भएर यति धेरै फिल्ममा काम गर्नुहुन्छ होइन, जति बेला रात भन्न पाइँदैन होला होइन, कहिलेकाहीँ सुटिङ गर्दै गर्दा, डिरेक्सन गर्दै गर्दा बिहान जाडो, गर्मी, पानी, घाम होइन, यी सबै कुरालाई नकारेर गर्नुपर्छ नि होइन, कतिको सहज फिल गर्नुहुन्छ?
अब त्यो छोराछोरी भन्दाखेरि पनि राति चाहिँ अब जसलाई पनि गाह्रै हुन्छ चिसोमा पनि होइन।
राइट।
तर अब मलाई चाहिँ भनौँ न म काम गर्ने इन्भाइरोमेन्ट चाहिँ त्यस्तो एकदमै सेफ छ भनौँ न। सो मलाई चाहिँ त्यस्तो गाह्रो अहिलेसम्म भएको छैन। हामी एकदम धेरै नाइट सुटहरू गर्नुपर्छ होइन, एकदम अब बिहान 4 बजे ऱ्याप भयो भने 6 बजे कल टाइम भइहाल्छ, त्यस्तो भइरहेको हुन्छ। तर पनि I think मेरो टिम चाहिँ एकदमै राम्रो छ म काम गर्ने, so it's like very safe.
okay,
अनि
जस्तै कहिलेकाहीँ चाहिँ अब छोरी भएको हिसाबले महिनावारीको कुराहरू हुन सक्छन् होइन, त्यो असहज परिस्थिति भएको बेला यस्ता कुराहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर, त्यो त अब दबाई खानुपर्छ होइन।
हो, मैले त्यही अवस्थाहरू सिर्जना हुँदाखेरि चाहिँ हामीले अलिकति असहज परिस्थिति हुने होइन, अरू व्यक्तिहरूबाट चाहिँ अहिले यो महिनावारी भएको छ भन्ने किसिमका भावनाहरू तपाईँलाई नहोला तर आउन सक्छन्, त्यो अवस्थाहरू तपाईँको लाइफमा आएको छ कि छैन?
हजुर, त्यस्तो त छैन। I think हामी सबैजना एकदम आउटस्पोकन छौँ होइन अबाउट पिरियड यस्तो सबै कुराहरूमा। यो हामी त जे होस् हामीलाई अप्ठ्यारो भइरहेछ भने हामी भनिरहेको हुन्छ, अनि त्यो त्यस्तो अप्ठ्यारो विषयको कुरा होइन र त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ।
तपाईँले यति धेरै फिल्ममा, अघि तपाईँले भने जस्तो धेरै फिक्सनमा पनि लाग्नु भएको छ, धेरै इस्युहरूमा डिरेक्सन गर्नुभएको छ, डकुमेन्ट्रीहरू निर्माण गर्नुभएको छ, फिल्महरू बनाउनु भएको छ, सबै मध्येमा यो चाहिँ मेरो वर्क होइन, यो काम चाहिँ मेरो लागि सबैभन्दा बेस्ट काम हो भन्ने मन छोएको समय कुनै छ?
अब भनौँ न मेरो मेजर अब मैले अहिलेसम्म गरेको त फेरि म एकदम अलिकति अलिक ओभर क्रिटिकल छु क्या आफ्नै काममा। अनि मलाई चाहिँ नर्मली काम गरिसकेपछि चाहिँ फेरि म एज अ डिरेक्टर पनि, अनि मेरो एकदम मेजर इन्ट्रेस्ट चाहिँ सिनेमाटोग्राफीमा पनि हो कि म धेरै डकुमेन्ट्रिजहरू, डकुमेन्ट्री फिल्मसहरू खिचेको छु, अनि अब एड फिल्म खिचेको छु होइन, म्युजिक भिडियोज। अनि सो के थियो अरे, सरी।
सबभन्दा मन छोएको तपाईँलाई होइन, this is like I did wow हुन्छ नि होइन, लाइक यो त बेस्ट गरेँ भन्ने हुन्छ नि, त्यस्तो टाइपको चाहिँ।
ए ओके, त्यस्तो चाहिँ I think maybe मेरो फ्युचर वर्कहरू हुन्छ होला होइन। तर अब रिसेन्टली भन्नुपर्दा चाहिँ मैले एउटा म्युजिक भिडियो गरेको थिएँ जुन चाहिँ अलिकति सबैजनाले अलिक मन पराइदिनु भएको थियो। अनि त्यहाँ चाहिँ मैले अब दुईजना वुमेनको स्टोरी एउटा राख्न पाएको थिएँ। उडाइ लान्छु भन्ने वाइएम ब्यान्डको म्युजिक थियो। सो I think त्यो एउटाले चाहिँ अलिकति अलिकति मलाई त्यो काम जे होस् मनपर्छ।
ओके, के थियो त्योमा स्टोरी भनिदिनुहोस् त।
त्यो चाहिँ अब भनौँ न अब हाम्रो देशमा विदेशी नै अब जति पनि भनौँ न अब लेबरमा जानुहुनेदेखि लिएर यो माइग्रेसनको हाम्रो एकदम ठुलो इस्यु छ नि त यहाँनिर। सो अब यो हराउने पनि त्यति नै ठुलो छ कि इस्यु भन्नाले अब उता गएर कन्ट्याक्टमा नआउने, मिसिङ हुने, अब यहाँबाट कन्ट्याक्ट गर्न नसकिने। सो यो मिसिङ माइग्रेन्टकै इस्युमा चाहिँ थियो यो मुभी, भनौँ न it's music video, तर अलिक सर्ट फिल्म जस्तो छ।
ओके, भनेको अलिकति समसामयिक विषय जुन चाहिँ दिनदिनै हाम्रो नेपाली समाजमा घटिरहेको घटनासँग आधारित बनाएको कारणले पनि सायद सबैको मन छोयो होला अझै होइन, सायद तपाईँलाई पनि त्यसले अझै त्यो अरू पब्लिकमा ल्याएको त्यो म्यासेज, अवेरनेस, सचेतनाले पनि अझै बढी खुसी त लाग्यो होला सायद।
हजुर।
तपाईँ कविता धेरै लेख्नुहुन्छ, त्यो कविता एउटा कविता चाहिँ अन्तिममा सुनौला होइन। अब यो यति धेरै काम गरिराख्दा छोरी भएर मैले अलिकति यो हाम्रो कार्यक्रमसँग जोडेको मात्रै होइन, फेरि मैले यो नसोच्नु होला कि छोरीले पनि सक्दैनन् र भनेर किन क्रिटिसाइज गरे भनेर अन्यथा नसोच्नु होला। फिल्म लाइनतिर छोरीहरूका लागि होइन, विशेष गरी क्यामेरा होइन, तपाईँले भने जस्तो फिल्म मेकिङको लाइन, डिरेक्सनको लाइनमा कतिको चुनौती रहेछ, च्यालेन्ज कतिको सहज रहेछ?
भनौँ न अब मैले त्यति धेरै अब मैले यस्तो फिचरहरू यस्तोमा त काम गरेको छुइनँ होइन अहिलेसम्म, तर पनि अब हामीले अहिले नै यसरी हेर्ने हो भने मात्रै पनि एकदम लेस छ नि त हाम्रो पर्दा पछाडि फिमेल फिल्म मेकर्सहरू एकदम कम छ। अनि सो पर्दा पछाडि डिरेक्सनमा अलिअलि एक दुईजना हुनुहुन्छ होला होइन, तर त्यसपछि अब पर्दा पछाडि एउटा खिच्नेदेखि लिएर हुन्छ नि अब ग्याफरहरू त परै जाउँ होइन। सो अरू कुनै पनि एस्पेक्टमा चाहिँ महिलाको त्यति धेरै रोल हुँदैन होइन। सो अब त्यसले पनि अब के कस्तो खाले समाज संरचना रहेछ त हाम्रो भनेर पनि अलिकति हेर्न सकिन्छ होला कि। सो यो जेन्डर स्टेरियोटाइप पनि कति भइरहेको छ होइन। अनि त्यसपछि अब I think त्यो ब्यारियर तोड्न चाहिँ अलिकति च्यालेन्जिङै छ कि सबैजनालाई। सो यो बाटो चाहिँ अलिकति खुलाउनै पर्छ होला।
जस्तो फिल्ममा तपाईँ जस्तो डिरेक्सनको काममा राख्दै गर्दा पनि कहिलेकाहीँ तपाईँकोमा नहुनसक्छ अथवा कहिलेकाहीँ फिल्म नभएको कुरा पनि हुनसक्छ जस्तो होइन, कहिलेकाहीँ तपाईँ डिरेक्सनमा काम गरिराख्दाखेरि कुनै व्यक्तिले ए यसले छोरीले यसले होइन बर्खाले टाइपको पनि त शब्दहरू तपाईँलाई अलिकति कमजोर रूपमा हेर्ने, कतै कतै मेबी टिममै नआउन सक्छ अथवा पब्लिकले हेर्नेहरूले त्यस्तो कहिलेकाहीँ फिल गर्नुभएको छ?
त्यस्तो थ्याङ्कफुली अब मेरो त एकदमै राम्रो टिम छ होइन म काम गर्ने, तर मैले चाहिँ त्यस्तो फेस गर्नु परेको छैन अहिलेसम्म। तर अब जस यो सेक्सिजम चाहिँ ऊ चाहिँ हुन्छ, के भन्छ एक्जिस्ट गर्छ एकदम ठुलो रूपमा होइन। अनि
सो अब यति धेरै काम गरिराख्दाखेरि चाहिँ यहाँनिर फ्यामिलीको रोल चाहिँ, परिवारको भूमिका चाहिँ कसरी देख्नु भएको छ?
एकदमै ठुलो हुन्छ। म चाहिँ भनौँ न एकदम एउटा यङ एजदेखि चाहिँ इन्डिपेन्डेन्टली बस्न थालेँ, भन्नाले अब म आफ्नै वेमा एक्सप्लोर गर्छु लाइफ भनेर। अनि मेरो फ्यामिली एकदम सपोर्टिभै हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। सो I think त्यो स्पेस मैले जुन चाहेको थिएँ म यतिको अगाडि बढ्नलाई, त्यो चाहिँ अब हुन्छ नि विदाउट एनी डाउट मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुहुन्छ।
सुरुवातमा म यो फिल्म लाइनमा लाग्छु भनेर तपाईँको परिवारलाई इन्फर्मेसन अथवा थाहा पाउँदाखेरिको पहिलो रेस्पोन्स चाहिँ के थियो?
त्यस्तो त्यसरी पनि कहिले भएन खास।
भएन है?
हजुर, उहाँहरूले चाहिँ अब कहिले पनि मलाई त्यस्तो यो गर त्यो गर भन्नु हुँदैन थियो। सो म चाहिँ अब सानै उमेरदेखि इन्डिपेन्डेन्ट भएर पनि मैले जे चाहेँ मैले त्यही नै गरेँ।
त्यो कारणले तपाईँको घर परिवारबाट तपाईँले गर्न खोजेको काममा रोकावट है, यो गर्नु हुँदैन, यो गर, त्यस्तो केही देख्नु भएन?
छैन, होइन, एकदमै सपोर्टिभै हुनुहुन्छ।
तपाईँको पढाइ
मैले चाहिँ जस अहिले भन्नुपर्दा मेरो एकदम ठुलो अचिभमेन्ट पढाइ अनुसार चाहिँ 3Dमा डिप्लोमा गरेको हो मैले, तर त्यो पनि मैले खासै
युटिलाइज गर्नु चाहिँ पाएको छैन भन्नु पऱ्यो होइन?
हजुर हजुर भनौँ मेरो इन्ट्रेस्ट अलिक डाइभर्ट भइहाल्यो त्यहाँबाट।
ओके,
सो अनि मैले यो फिल्म मेकिङ चाहिँ पढेको चाहिँ छुइनँ भनौँ न, मेरो युनिभर्सिटी डिग्री चाहिँ छैन।
ओके ओके, भनेको यो चाहिँ विशेष गरी वर्क एक्सपिरियन्स नै हो होइन, completely.
हजुर, completely work Experience.
Okay, यो तपाईँले अघि भने जस्तो डिग्री छैन होइन, पढ्नु चाहिँ 3D पढ्नु भयो होइन, तर काम गरिराख्दाखेरि चाहिँ फ्यामिलीको पनि सपोर्ट छ, एउटा वर्क एक्सपिरियन्सले नै तपाईँ अगाडि बढिराख्नु भएको छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि अबको 10 वर्ष पछाडि होइन हामीले बर्खालाई चाहिँ कहाँ देख्न पाउँछौँ?
प्रोबब्ली एकदम प्रोबब्ली मुभी बनाइसकेको हुनुपर्छ त्यतिखेरसम्म, एटलिस्ट फ्यु होइन।
Okay, as a director, as a
अब त्यही छ plan. As a director अनि अब as a cinematographer if given the chance होइन। तर त्यही छ लक्ष्य चाहिँ।
त्यसो भए हामीले यसरी पनि भन्न सक्छौँ, कम्तीमा 10 वर्ष पछाडि तपाईँ त्यो फिल्म बनाउनुहुन्छ र 15 वर्ष पछाडि, आजको 15 वर्ष पछाडि चाहिँ नेपालको one of the best cinematographer or like डिरेक्टरको रूपमा तपाईँलाई हामीले नाम लिन सक्छौँ।
अब होपफुली अब बेस्ट,
तपाईँको अहिलेको मेहनतले के भन्छ?
खै अब त्यो बेस्ट त अब कसरी भन्ने होइन, तर I think जस हेर्ने लायकको हुन्छ, राम्रो बन्छ।
ओके, अब लगभग हामी कार्यक्रमको अन्त अन्ततिर छौँ होइन। अब तपाईँ एउटा गर्ल्स, त्योमा पनि फिल्म मेकिङ अनि डिरेक्सनको फिल्ममा लागिराख्नु भएको छ। यो तपाईँ हामीलाई जस्तो अघि भने जस्तो चुनौती धेरै पनि छन् होइन, हामीले काम गरिराख्दा यसलाई इनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्न, सहज वातावरण बनाउनका लागि there is no बेरिज के होइन, यहाँनिर यो छोराले गर्नुपर्छ, यहाँनिर छोरीले गर्नुपर्छ, फिल्म भनेको अथवा डिरेक्सनको काम छोराले अथवा क्यामेराको काम छोराले भन्ने किसिमको मानसिकताबाट हटाउनका लागि, एभ्री वान is equal भन्नका लागि त्यो मानसिकता विकास गर्नलाई हामीसँग गभर्मेन्ट छ, फ्यामिली छ, समाजहरू छ, यिनीहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त एकदमै ठुलो क्वेसन जस्तो लाग्यो होइन।
होइन, पोइन्ट तपाईँको अनुभवमा यो गरिदिनु भयो भने चाहिँ एटलिस्ट होइन हामी जस्तो फिमेल होइन फिल्म मेकर्सहरूलाई अझ बढी इजी हुनसक्छ भन्ने पार्ट चाहिँ
हजुर, I think त्यही हो, अपर्च्युनिटी क्रिएट गर्नु पऱ्यो होइन। अहिले त अब एकदम यति ह्यान्डफुल मान्छेहरूले नै अब नै इन्डस्ट्रीमा हुनुहुन्छ, ले नै गरिराख्नु भएको छ होइन। अनि अब अलि रिच आउट गर्नु पऱ्यो, अलि अरूलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो, अनि राम्रो कन्टेन्ट बनाउनेतिर पनि ध्यान दिनु पऱ्यो होइन। अब कमर्सियल अरू मेन स्ट्रिम हुँदा हुँदै अब त्यस्तै हुनुपर्छ भन्ने छैन। अनि अब I think अझै सहरबाट निस्केर अब हुन्छ नि, अब सरकारले नै यदि इनिसिएट गर्न सक्यो कि यस्तो खाले आर्ट प्रोग्राम्सहरू, भिजुअल आर्ट प्रोग्राम्सहरू हुन्छ नि, त्यस्तोहरू रिच आउट गरेर अझै पनि अब हामीले गाउँठाउँतिर पनि पुऱ्याउन सक्यौँ हुन्छ नि, ए यो पनि एउटा माध्यम हो है भनेर देखाउन सक्यौँ भने पनि त्यो पनि एउटा जस यसरी नै रिच आउट गर्दै जानु पर्यो।
भनेको अवसरहरू क्रिएट गराइदिनु पर्यो होइन।
हजुर हजुर
अनि सँगसँगै प्लेटफर्महरू, जस्तै प्लेटफर्म चाहिँ कस्तो भने कम्तीमा गरिएका कुराहरू होइन, जस्तो प्रोडक्सन भइसकेका कुराहरूलाई एक्सप्लोर गर्ने प्लेटफर्महरू कहिलेकाहीँ कम्पिटिसनको माध्यमबाट हुनसक्छ होइन, कहिलेकाहीँ चाहिँ प्लेटफर्म क्रिएट गरेर हुनसक्छ। त्यो अवसर चाहिँ बनाइदियो भने एटलिस्ट तपाईँ हामी जस्तो एउटा फिल्म लाइन अथवा मिडियाको लाइनमा काम गरेकोलाई सहज हुनसक्छ।
हजुर हजुर।
एकदम कडा प्रश्न पनि हुनसक्छ, त्योभन्दा पहिला चाहिँ तपाईँले कुनै दिन लेख्नुभएको एउटा कविता सुनाइदिनुहोस् न हामीलाई।
ला त्यस्तो याद त त्यस्तो छैन।
तपाईँले जुन पहिला पहिला कविता लेख्थ्यो भन्नुहुन्थ्यो नि होइन,
हजुर, तर त्यो अब कस्तो अप्ठ्यारो हुन्छ क्या यसरी भन्नु, तर
एउटा मन छोएको कविता चाहिँ।
एउटा मिथ्या भन्ने छ, त्यो चाहिँ मैले अब त्यसमा मैले सर्ट मुभी पनि यही उसमा बनाएको थिएँ, यही कवितामै। छोटो भन्छु नि त है।
ओके, हुन्छ।
कति कठोर तिमी, पृथ्वीभित्र रात्तिएर दन्केको कहिले ननिप्ने ज्वाला झैँ तिमी, नर्क हौ तिमी, पागल म, बिलबिलाउँदै यतै त्यतै पुजिरहे सुम्पिरहे, अघोर तपस्या झैँ तिम्रो सामु गुन्जिरहे। भीषण पहाडको स्वरूप ओढेर उँधो लागेको माटो हौ तिमी, मृत्युको काँधमा उभिएको साँप एउटा अदृश्य श्राप, नमिठो भुलको तामझाम सुरुवात। यति नै भनौँ होला।
तिमी भनेर चाहिँ कसलाई भन्नु खोज्नुभएको?
त्यसको लागि चाहिँ त्यो फिल्मै हेर्नुपर्छ, फेरि स्पोइलर हुन्छ।
ए ओके, ल हुन्छ सर, यो पनि एकदमै इन्ट्रेस्टिङ पनि हुनसक्छ होइन। यसको लागि चाहिँ हामीले युट्युबमा जान सक्छ तपाईँको?
यो चाहिँ अहिले एउटा दुईवटा हामीले फेस्टिभल्समा पठाइरहेको छौँ। सो अहिले रिलिज भएको भेरी सुन।
ओके, त्यसपछि भेरी सुन यो रिलिज हुन्छ।
हजुर
ओके गुड। त्यसपछि यो विषयको विस्तृत तिमी भन्ने चाहिँ को क्यारेक्टर रहेछ भन्ने कुरा पनि हेर्न सक्छौँ।
हजुर।
र अन्तिममा चाहिँ तपाईँ जस्तै छोरीहरू होइन, जस्तो जो तपाईँ जस्तै एउटा फिल्म लाइनमा काम गर्न रुचाउनु भएको छ अथवा चाहनु भएको छ, उहाँको इन्ट्रेस्ट पनि छ, तर यताकता हाम्रो सामाजिक संरचनाले अघि तपाईँले भन्नुभएको थियो नि होइन, धेरै कुरा होइन, छोरीले यस्तो गर्नु हुँदैन होइन, यो फिल्म होइन, छोरी त बरु यसो सामान्य काममा लाग्यो भन्ने मानसिकता हाम्रो समाजमा पनि छ र कैयौँ तपाईँ जस्तै छोरीहरूमा पनि छ होइन, होइन मैले छोरीले यस्तो लाग्नु हुँदैन भनेर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो तपाईँ जस्तै बन्न चाहनुहुन्छ?
म जस्तो भन्दाखेरि पनि अब के अरे त्यस्तो त्यस्तो संरचना भनौँ न, हाम्रो यो जति पनि पितृसत्तावाद कुराहरू छ योहरू केही पनि नपत्याउनुहोस् भन्न चाहन्छु होइन। अनि आफूले अब आफ्नो तपाईँले आफ्नो आँखाबाट संसार कसरी देख्नुहुन्छ अनि त्यो कुरालाई तपाईँले अब भनौँ न अब यदि लुकिङ फर भिजुअल आर्ट्स होइन, तपाईँले त्यो कुरालाई आफूले देखेको कुरालाई कसरी अर्को मान्छेलाई पर्दा थ्रु बुझाउन सक्नुहुन्छ होइन, त्यो कुराहरूमा इन्भेस्ट गर्नुहोस् आफूलाई। अनि यो गर्नु सक्दैन यो भनेको एकदम नचाहिने कुरा हो होइन, यो त आफ्नो दिमागमा त्यो आउनु पनि दिनु हुँदैन।
यो सबै मिथ्या नै हो, यो तपाईँ कवितामा भनेको थियो होइन।
हजुर, मिथ्या नै हो।
यसलाई चाहिँ त्यति विश्वास नगर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि तपाईँको सपना पुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर,
हुन्छ बर्खाजी, समय दिनुभयो, विशेष धन्यवाद।
हस्, thank you, thank you.
दर्शकबिन, आज हामीसँग बर्खा मुखिया, उहाँलाई विशेष गरी सामाजिक सञ्जालमा चाहिँ हामी बायोमी भनेर पनि सर्च गर्न सक्छौँ, चिन्न सक्छौँ। यति भन्दै तपाईँहरू यो श्रृङ्खला हेरिसकेपछि तपाईँहरूलाई जब तपाईँ सपना देख्नुहुन्छ र मेहनत गर्नुहुन्छ त्यसपछि तपाईँलाई कुनै पनि आधारबाट रोकटोक र रोकावट हुन सक्दैन भन्ने कुरा पनि आज हाम्रो विशेष गरी बर्खाजीको यो अन्तर्वार्तासँग पनि हामीले महसुस गरेका छौँ। पक्कै पनि हाम्रो स्थानीय सरकार, अभिभावक सबैजना र आफै छोरीले पनि यो कुरा विश्वास गर्नु पर्यो कि आफूले गर्न चाहेको कुरामा मैले अगाडि बढ्नुपर्छ र अरूलाई बुझाउनुपर्छ भन्ने कुरा पनि हामीले आत्मसात गर्नुपर्छ। अनि मात्रै हामीले चाहेको जस्तो समाज जानेर छोराछोरीबिचको विभेद होइन, छोराछोरीबिचको समान व्यवहार देख्ने र सुन्न पाउन सक्छौँ भन्ने कुरा हामीले आजको श्रृङ्खलाबाट तपाईँ सबैले बुझ्नुभयो होला भन्ने अपेक्षा गर्दै यो कार्यक्रम हेरे पश्चात हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै म निरज नेउपाने आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।